नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। अन्य मौसमको तुलनामा नाकबाट रगत बग्ने अर्थात् नाथ्री फुट्ने समस्या गर्मी मौसममा बढी देखिन्छ। नाकभित्र रहेको पातलो झिल्ली फाटेर रगत बग्ने अवस्थालाई नाथ्री फुटेको भनिन्छ। नाथ्री फुट्नु अर्थात् नाकबाट रगत बग्ने अवस्थालाई डाक्टरी भाषामा एपिस्ट्याक्सिस भएको भन्ने गरिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। नाकमा हुने विभिन्न खाले संक्रमण र अत्यधिक गर्मीका कारणले प्राय मानिसमा नाक सुक्खा हुँदा नाकबाट रगत बग्ने अर्थात् नाथ्री फुट्ने समस्या देखिन्छ। त्यसो त नाकबाट रगत बग्ने विभिन्न कारण हुन्छन्, तर डाक्टरको भनाइ मान्ने हो भने नाथ्री फुट्नुको मुख्य कारण संक्रमण नै हो। आउनुहोस्, म आज तपाईमाझ नाथ्री फुट्ने समस्या छ, यस्ता छन् उपचार विधि भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानो नाथ्री फुट्ने समस्या छ, यस्ता छन् उपचार विधि। नम्बर 1, बच्चा, युवा र वृद्ध सबै उमेर समूहका मानिसमा प्राय नाक कोट्याइरहने बानीले पनि नाथ्री फुट्न जान्छ। यदि यस्तो बानी तपाईमा पनि छ भने नाक कोट्याउने बानीलाई आजदेखि छाड्नुहोस्। नम्बर 2, नाकमा चोटपटक लाग्नाले समेत नाथ्री फुट्न सक्छ। यदि नाकमा चोटपटक लागेको छ भने बेलैमा उपचार गराइहाल्नुहोस्। नम्बर 3, नाक सुक्खा भएको महसुस भएमा नाकमा भ्यासलिन वा अन्य मोइस्चराइजिङ क्रिम लगाउनुहोस्। नम्बर 4, नाकमा साइनोसाइटिस अथवा साइनस संक्रमण भएमा पनि नाथ्री फुट्न सक्छ। नम्बर 5, चिसो, रुगाखोकी वा बल गरेर सिगान फाल्न खोज्दा पनि नाथ्री फुट्न सक्छ। त्यसैले कहिले पनि बल गरेर सिगान फाल्ने गर्नु हुँदैन। नम्बर 6, अत्यधिक गर्मी वा तातोपनका कारणले पनि नाथ्री फुट्न सक्छ। गर्मी वा सुक्खापनबाट जोगिने गर्नुहोस्। नम्बर 7, नाथ्री फुटेपछि केही दिनसम्म नुन पानीले नाक सफा गर्ने गर्नुहोस्। नम्बर 8, रुगाखोकी तथा अन्य रोगको संक्रमणबाट नाकमा घाउ हुँदा नाथ्री फुट्न सक्छ। नम्बर 9, रगतमा प्लेटलेट्सको कमी हुँदा नाथ्री फुट्न सक्छ। नम्बर 10, कोकेन जस्ता नशालु र लागु पदार्थको सेवनका कारण समेत नाथ्री फुट्न सक्छ। नम्बर 11, नाक ठोक्किएर पिनास भएर र नाकको भित्रको मसिनो पर्दा अर्थात् रक्तनली फुटेर रगत बग्ने सम्भावना बढी हुन्छ। नम्बर 12, त्यस्तै शरीरमा रगत जमाउने तत्त्वमा कमी आउँदा रगत पातलो बनाउने औषधिको सेवनका कारणले पनि नाकबाट रगत बग्ने गर्छ। नम्बर 13, वातावरणमा अत्यधिक धुलोका कारणले पनि नाकलाई सुक्खा बनाउँदा नाकको भित्री भागमा रगतको सम्प्रेषण हुने नली फुट्न जान्छ। नम्बर 14, इब्रुफेन, टाइलिनल, प्यारासिटामोल, एस्प्रिन जस्ता औषधिको सेवन घटाउने। नम्बर 15, उच्च रक्तचापका कारण समेत नाथ्री फुट्ने समस्या देखिन्छ। त्यसैले रक्तचापलाई नियन्त्रणमा राख्ने। नम्बर 16, धुम्रपान, लागु पदार्थ सेवन जस्ता कार्य नगर्ने। यस्ता पदार्थको सेवनले समेत नाथ्री फुट्न सक्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।